अब फेरि फेरि पनि काम गर्दै जाउँ, फेरि पनि चाँडै भेट्ने प्रति हाम्रा पत्रकार बन्धुहरू हुनुहुन्छ। यो देशको चौथो अङ्ग हो, अभिव्यक्त गरिसकेको बारेमा, भ्रष्टाचार र एमसीसीको बारेमा लाग्नुपर्छ। हामी आजदेखि लाग्यो, 1 2 3 लाग्यो लाग्यो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा होमिनुभएका र उम्मेदवारी बन्नुभएका सम्पूर्णलाई म एकमुष्ट साथले हेलो कामरेड जय नेपाल भन्न चाहन्छु। वास्तवमा भावनात्मक हिसाब किताबले हामीले लाग्नुपर्छ, हामीमा के रहनुपर्छ भन्ने कुरा शिक्षा लिनुपर्छ। जहिले ठुलालाई सम्मान गर्न जान्नुपर्छ, सानालाई माया गर्न सिक्नुपर्छ। 5 वर्षसम्म हामीले यो वाडामा अत्यन्त कठिनका साथ कति गरियो कति गरिएन यो कुरामा व्याख्या गर्नु पर्दैन। तपाईहरुको घर घरमा दिमाग पैसकेको छ, यो मैले व्याख्या गर्न चाहन्न। मैले गरेको होइन, यो तपाईहरुले सोच्नु भएको छ, त्यो कुरामा व्याख्या गर्न चाहन्न। मैले यो गरेको म भन्दिनँ, यो तपाई हामी तमाम वडावासीका मतदाताहरूले गरेको काम हो। यो मैले व्यक्तिगत गरेको छैन केही पनि र गर्न सकेका पनि छैन। जति सक्यौँ यो वार्डका हामी आमा बुवा दिदी बहिनी अत्यन्त भावुक भएर तपाईहरुले काम गर्नुभएको छ, यो तपाई हामी सबैले गरेका छौँ। त्यस कारणले गर्दाखेरि म एउटा शब्द भन्न चाहन्छु। हाम्रा पत्रकार बन्धुहरू हुनुहुन्छ, यो देशको चौथो अङ्ग हो, अभिव्यक्त गरिसक्नु भएको छ। हामीले एउटै शब्दमा मैले सकेको छु के ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ। जहिले ठुला बुढा हुँदै जान्छन् केही गर्न सक्दैनन्, साना बढ्दै जान्छन्, ती चाहिन्छ, तिनको नि मत चाहिन्छ, उनीहरूको पनि हामी सक्यौँ त्यसले त काम गर्छ भन्छ, विश्वास गर्छ। त्यस कारणले गर्दा म त्यो भन्न चाहन्छु। एउटा कुरा बिरालो परेवा नेपाली मतदाताहरू, म जनता भन्दिनँ, म ठुलो मान्छे होइन, म नेता होइन, म राजा होइन, म बादशाह होइन, मतदाता हो हामी। कसैको प्यारो हुँदैन। त्यति बेला हामी 54 सालमा 74 सालमा जनता प्यारा भए, हामीले विजय गराए। अहिले तपाईहरूलाई जनप्रतिनिधिज्यूहरूलाई मतदाता प्यारो हुनुभएको छ, विजय गराउनु भएको छ, त्यसमा पनि अत्याधिक रूपमा धन्यवाद दिन चाहन्छु। त्यसलाई यो यसो भएका अपुरा योजनाहरू छन्, अलिकति व्याख्या गर्न मैले चाहेँ। हाम्रा त्यस्तो अवस्थामा 20 वर्षको कार्यकालमा फेरि आएर 14 वर्ष पछाडि कर्मचारी हुनुहुन्छ, पुष्पजी हुनुहुन्छ, उहाँहरूले चलाएको थियो। त्यसपछि उहाँहरूकै साथ लिएर फेरि हामी जनप्रतिनिधि तपाईँहरूले बनाएको प्रतिनिधि भइयो। त्यस पछाडि रूपरेखाहरू बाटा कोरिएका छन्। बुद्ध चोकबाट सिमानासम्म, सब्जी लाइनदेखि तल लालझोडादेखि यतापट्टि बाटा थिएनन्, तिनलाई जोडिएका छन् र त्यहाँ पुल हाल्नु पर्नेछ। त्यसलाई एक ध्यान 20 लाख रुपियाँ परेको थियो, आएन। तर अब त्यसलाई अग्रिम रूपमा जानुपर्ने देखिएको छ र यसलाई फलोअप गरियोस्। जस्तो हाम्रो वर्तमान अहिले अध्यक्षज्यूकै घरमा जाने बाटो ख्याम पौडेलको बुढाथोकीको त्यो बाटोमा एकैचोटि हुँदो रहेछ, गर्दै जाँदा बाँकी छ, त्यसलाई ग्राह्य जाओस्। र हामीले स्वास्थ्य, शिक्षा, खानेपानीका कुराहरू छन्, यिनलाई अत्यन्त ध्यान दिनुपर्नेछ। गर्दै जाँदा एकैचोटि हुँदो रहन्छ। हरेक कुरा दिनमा सोध्छौँ हामी, 3 मिनट सोध्दा कहिले बिहोस हुन्छ, कहिले नबोल्ने कुरा बोलिन्छ, कति ठाउँ बोलियो होला। त्यसले गर्दा हामी लडाइँ गऱ्यौँ, नाच्यौँ, गायौँ, तर भरे लास्टमा गएर 3 मिनटमा भोट ट्याक ट्याक हान्दा सकियो। त्यस कारणले गर्दाखेरि हरेक कुरा सोच्नुहोस्। त्यसैले दिमागमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी रहेर हामी सबैले साथ दिनुपर्छ। पार्टी र जाति हेर्न हुँदैन। जाति दुई प्रकारका छन्, जाति दुई जात छ। आदरणीय दाई सन्तोष मनेङ्गो दाई यहाँ हुनुहुन्छ, अत्यन्त हाम्रा आदरणीय दाई चन्द्रमणि दाई यहाँ हुनुहुन्छ, विज्ञ साथीहरू गणेशजी यहाँ हुनुहुन्छ, हरेक विद्वान मित्रहरू हुनुहुन्छ।
रुद्र भट्टराईजी हुनुहुन्छ, अत्यन्त आदरणीय हाम्रो शेर्माजी हुनुहुन्छ। यो ठाउँका अत्यन्त रूपमा हाम्रा राम्रा एउटा शिक्षा लिनुपर्छ उहाँहरूसँग। हामीले यसलाई जात र भातको कुरा नगरिकन जात दुई जातका छन्, महिला र पुरुष मात्र हो। यहाँ को राई, को लिम्बू, को छेत्री, को कामी, को दमाई, को सार्की भन्दा रिसाउनु हुँदैन, म छेत्री हुँ। जात भनेको दुई जात हुन्छ, भावन्तै हिसाबले जानुपर्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने हामी जहिले जहिले पनि सम्मान तरिकाले जानुपर्छ। त्यसो हुँदा कसैले कसैलाई हेर्ने दृष्टिकोण फरक राख्न हुँदैन। यो ठाउँ अहिले तपाईँहरूले अत्यन्त रूपमा मैले फ्रिडम भएँ, यो कुर्सीमा बसेर बोल्न पाइँदो रहेनछ, किनभने वडा अध्यक्षले यसो बोलो भनेर मोबाइलबाट आइहाल्छ, त्यस कारणले बोल्न पाएन। म फ्री भएँ। म अब भनेको पार्टीभन्दा पनि भिन्न प्रकारको मान्छे म हुँ। पार्टी र जातिका कुरा नगरिदिनु होला, यो मेरो पहिलो प्रश्न कुरा हो। विकास निर्माणका कुराहरू क्रमिक रूपमा यो टिमले हाम्रो साथ सहयोग चाहिन्छ। हामी 24 घन्टा अहोरात्र खट्नेछौँ, किन हामीसँग पनि एउटा अनुभव छ, हाम्रा पनि चाहना छन्। यो झिलझिले बढ्यो भने, यो ठाउँ बन्यो भने हाम्रा पनि बन्छन्, हाम्रा जग्गाका बाउ बढ्छन्। अहिले गणेशमान अध्ययन प्रशिक्षणका विद्यार्थीहरू त्यहाँ पढ्छन्, मेरा घरमा 4 जना बसेका छन्, त्यो फाइदा त मलाई पनि हो नि, भाडा तिरेर बसेका छन्। तथापि म एउटा कुरा के भन्न चाहन्छु भने अब भनेको पार्टीभन्दा जातिभन्दा 3 स्टेप अगाडि बढ्नुहोस्। तपाईँहरू जनप्रतिनिधिहरूले, तपाईँ हिजोसम्म रुखबाट जित्नु होला, हामीले सूर्यबाट जित्यौँ होला, कसैले हलोबाट जित्यो होला, कसैले जित्यो, त्यो सकियो। तपाईँहरू सार्वजनिक सामाजिक मान्छेहरू हो तपाईँहरू। त्यस कारणले गर्दाखेरि अत्यन्त रूपमा एक नम्बर ध्यान दिनु होला, झिलझिले प्लस टूलाई कलेज बनाउनु पर्छ। यो यही सालदेखि अग्र रूपमा अगाडि बढाउनुपर्छ, जनप्रतिनिधिहरू अगाडि बढ्नुपर्छ, नत्र भने हुनेवाला छैन। तथ्याङ्क रूपमा मैले गरेको भन्नु हुँदैन, हामीले गरेको भन्नुपर्छ। हाम्रो राम्रो गर्नुपर्छ, हाम्रो अनि नराम्रो गरियो भने त हामी सकिन्छौँ। त्यस कारणले गर्दाखेरि म अत्यन्त खुसी छु, हर्षित छु, किनभने जनप्रतिनिधिहरू यसरी हौसला जनताको भावना जित्न सक्नुपर्छ। म एउटा कुरा पक्का म गर्छु, म किन गर्छु भने म पार्टीभन्दा अलिकति उच्चतर भिन्न प्रकारले जाने मान्छे म हुँ। योसम्म म नेकपा एमालेको मान्छे थिएँ, तपाईँहरू नेपाली काङ्ग्रेसका कोही कोच होलान्, त त्यसलाई एउटा कुनामा मात्र राख्नुहोस्। सामाजिक सहजीकरण गरेर सबै जानुपर्छ। समाजमा राम्रो काम गर्दा आज गठबन्धनले बोके डोकामा बोकेर जाने, नेपाली बोकेर जाने भने एमाले नाच्दै गाउँदै जाने, तर त्यो कर्ण साम्पाङ कसरी जितो त? हर्क साम्पाङ कसरी जितो? त्यो सबै युवाहरूले सिक्नुपर्छ। अब आज बालनले किन जितो? पार्टी जाति। आज नेवारलाई दिँदाखेरि स्थापितले त जित्छ भनेर दियो, उनी विस्थापित भए। तथापि कुरा के रहने, अहिले त्यो उठ्ने बित्तिकै जाँदा त्यो साम्पाङजी जनताले खाने पानी खाने पाएका छैन, उनीहरू लागेका छन्, उनलाई कुर्सी चाहिएन, सुविधा लिन उनलाई चाहिएन, खोलामा पुगेका छन्, पानी खुवाउँदैछन्। र साथ र चलोट हान्न म पनि जाँदैछु ती मान्छेलाई, त्यस्ता मान्छे सम्मान गर्नुपर्छ। तर पार्टी र जाति अनि हाम्रा पार्टीले यो गरो त्यो गरो भन्ने थालियो भने हामी रहन्छौँ। म पार्टीभन्दा उच्च विचार, कुनै पार्टीसँग पनि लिप्त ढिट भएर म लाग्नेवाला छैन। म सामाजिक सञ्जालमा अगाडि म बढ्न चाहन्छु र मेरो चाहना भावना पनि त्यही हो। त्यस कारणले गर्दाखेरि हरेक कुरालाई यो ठाउँ, यो विकास, यो निर्माण तपाईँ हाम्रो हो। सम्पूर्णलाई एक मनका साथ, एक ढिकाका साथ यो आठलाई मैले पटक पटक भनेको छु। अहिले पनि हेर्नुहोला, नगरपालिकामा मुख्यमन्त्री कृषि सडकको बारेमा नोट अफ डिसिसन लेखेर पछाडि निर्णय गरेर यो बाटो गएको। हरेक कुरामा 3 वटा नगरको मिटिङमा मैले अहोरात्र सङ्घर्ष गरेर 3वटा मिटिङमा नोट अफ डिसिसन लेखेको छु। त्यसको हिम्मत कुनै पार्टीले गर्न सक्दैनन्। यो सिवा 87 नगरपालिका भनेको अत्यन्त रूपमा गम्भीरतापूर्वक छ। यहाँका जनप्रतिनिधिहरूले भ्रष्टाचारको बारेमा हामी जनप्रतिनिधि बस्यौँ, यहाँ काम गऱ्यौँ, टेबलमा बस्यौँ, जनतालाई सेवा गऱ्यौँ, मतदातालाई सेवा गऱ्यौँ, सरी जनता होइन मतदाता गरियो। तथापि एक कप कुनै पनि योजनामा कुनै पनि उसमा हामीले एक कप चिया खाएको छैनौँ, अहिले दावा साथ भन्छु। र भ्रष्टाचारको विरुद्धमा म आजदेखि लाग्छु। काम विकास निर्माणको लागि नगरमा, ठाउँमा, गाउँमा, हरेक कुरामा मेरो श्रीमतीले पनि लिपस्टिक र पाउडर लाएर हिँड्यो भने, राम्रा लुगा लाएर हिँड्यो भने त्यो पनि भ्रष्टाचार हो। त्यो कहाँ आयो त? तथ्यान्त रूपमा ऊ छ। हरेक कुरा चित्तैमा जनता र सियो र धागो पनि नलिनुहोस्, मार्क्सले भनेको छ। तथापि त्यो किनभने जनताको भावनात्मक हिसाब किताबले लिनु हुँदैन। बाँकी छ भने जनप्रतिनिधिहरूसँग बाँकी छ भने, कसैको बाँकी छ भने बाँकी नराख्नुहोस्, तपाईँहरूमाथि थप प्रश्न लाग्न सक्छ। विशुद्ध रूपमा जानुहोस्। पैसा खाएको थियो तिरेको छैन, दोकानको बाँकी थियो। हिजो अस्ति हाम्रो यही चुनावको सिलसिलामा हाम्रै मान्छेका साथीहरू पैसा तिरेको रहन्छ, चुनाव आएका बेलामा हतार हतार बुझाउनु भयो। मान्छेले भन्ने बाटो पाउनु हुँदैन। हामीलाई चित्त दुख्छ। जनप्रतिनिधि भनेको के हो, जनप्रतिनिधि कसरी जाने हो भन्ने शिक्षा सिक्नुहोस्। चाहियो भने हामीलाई सेयरिङ गर्नुहोस्, ठुलालाई सम्मान तरिकाले लाग्नुहोस्, सानालाई माया गर्नुहोस्। यस कारणले गर्दा यो वार्डलाई नमुना वार्ड पटक पटक मैले भनेको थिएँ, म त एक्लो पर्दो रहेछु, अब जनप्रतिनिधिहरू माथि बसेर ठ्याकठुक मिलाएर भाग लाग्दो रहेछ, म चाहिँ कराउने कराउने नोट अफ डिसिजन हिँड्नु। हरेक कुरामा त्यस्तो भयो। अब त्यस्तो हुन पाउँदैन। म आजैदेखि 1 2 3 भ्रष्टाचारको विरुद्धमा र सामाजिक काममा कहाँ गल्ती हुन्छ हरेक योजनामा म आफू लागेर हेर्नेछु। हिजो म सत्तापक्ष थिएँ, प्रतिपक्षमा नेपाली काङ्ग्रेस थियो, आज म प्रतिपक्षमा यहाँ रहेर जनताका हरेक समस्यालाई अगाडि लिनेछु, राख्नेछु भन्दै आउने पिँढीहरूलाई म धेरै शुभकामना दिन चाहन्छु। अत्याधिकले मत जित्नु भएको छ, यो मतलाई कद्दर गर्नुहोला, कद्दर गर्नुहोला, कद्दर गर्नुहोला, अनि त्यस पछाडि हेर्नुहोला। त्यस कारणले म भन्न चाहन्छु, झिलझिले प्लस टूलाई यही सत्रबाट अत्यन्त रूपमा हामीले सुरु गरेका छौँ। यसमा अहिले नै 10 लाख रुपियाँ छुट्याएर आउने बजेटबाट प्लस टू चलाउनु पर्नेछ। यो पहिलो कुरा मेरो माग हो। जहिले सङ्घर्ष रहन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, खानेपानी कुरा ट्याङ्की बनिँदैछ, त्यसलाई आउँछ एकैचोटि हुँदो रहेछ। र यिनै कुराहरू र अत्यन्त कर्मचारी भाइहरू, अत्यन्त बहिनीहरूले यो ठाउँलाई, यो वार्डमा आएका मतदाताहरूको भावनात्मक बुझेर उहाँहरूले काम गर्ने हो।
भगवतीको नि भनिदिनुहोस् रे, भगवती स्कुलको नि भनिदिनु अरे। गणेशमा
कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मतदाताहरूले जति काम लिन पाउनु, कति ठाउँ त गल्ती पनि बोलियो होला, कहिलेकाहीँ कराउनु पनि पर्दो रहेछ, गार्जेन भइसकिसकेपछि कति ठाउँ गरियो होला, बोलियो होला, त्यसमा क्षमा दिनु होला। अब फेरि फेरि पनि काम गर्दै जाउँ, फेरि पनि चाँडै भेट्ने प्रतिज्ञा गर्दै दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय निवर्तमान मतका साथ जोरदार ताली उहाँलाई राष्ट्रिय झन्डाले सम्मान जनाउने कार्यक्रम हुँदैछ।
बालेन शाह।
यस वडा नम्बर 8 का समाजसेवी जगत बहादुर श्रेष्ठ गोपाल श्रेष्ठज्यूबाट एकखेप जोरदार ताली उहाँलाई राष्ट्रव्यापी उहाँलाई सराहना र सम्मान गर्नु भएको छ।
धन्यवाद छ। हाम्रो सामाजिक मान्छेले मलाई कभी गलत गर्ने छुइनँ। राष्ट्र रहे हामी रहन्छौँ, हामी रहे राष्ट्र रहन्छ, हामीसँग धर्म रहे देश रहे हामी रहन्छौँ। त्यसले गर्दा एमसिसीको विरुद्धमा तपाईँ हामी लाग्नुपर्छ, त्यो बुझ्नुहोस्। एमसिसीको बारेमा, भ्रष्टाचार र एमसिसीको बारेमा लाग्नुपर्छ। हामी आजदेखि
लाग्यो
1 2 3 लाग्यो लाग्यो।
लाग्यो।
धन्यवाद, धन्यवाद आदरणीय निवर्तमान वडा अध्यक्ष वडा पिताज्यू।
आज म पनि एउटा कुरा बोलिहालेँ।
यसै क्रममा लोकप्रिय मतका साथ भर्खरै मात्रै स्थानीय तह निर्वाचन 2079।
आज हिजोसम्म वार्ड अध्यक्ष हुनुहुन्थ्यो, आज खाली हुनुभयो। सामाजिक अभियन्ताको कुर्सी खाली छ। म त लागिरहेको छु, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लागेकै छु। आज त्यो सिटमा दीपक न्यौपाने र केरसिंह भाइहरूलाई मैले त्यहाँ बोलाएँ।
तर त्यो साम्पाङ के अरे धरानको हर्क साम्पाङसँग 6 महिना तालिम गरेर आउनु होला।
हर्क।